सब्स्क्राइब गर्नुहोस् हाम्रो च्यानललाई अनि थिच्नुहोस् बेल आइकनलाई। तपाईँ हेर्दै हुनुहुन्छ मास्टर माइन्ड मुभी नेपाल युट्युब च्यानललाई।
विशेष गरेर आज हामी सानो
दर्शकवृन्द, हामी यतिखेर सुनसरी जिल्लाको बराहक्षेत्र नगरपालिका वार्ड नम्बर 5 सिमरवनमा छौँ।
यो अवस्था देखेर एकदमै गाह्रो छ, किनभने
सिमरवनमा एकजना सानो बच्चा
छोरालाई घरमा भएको अवस्थालाई
जो 5 वर्षीय बच्चा छिन्, उनको चाहिँ गत माघ 22 गते आगोमा परी शरीर जलेर गम्भीर भएकी छिन्।
यो कठिन हो। यसलाई लामो समय हामीले तर 6 वर्षको भएको कारण आर्थिक अवस्था नाजुक भएको वास्तवमा एउटा प्रविधिको समस्या हो।
उनको उपचार सामान्यतया गरे पनि
यो अवस्थामा यो परिस्थितिमा सहयोग गर्यो भने
आर्थिक अभावमा पूर्ण उपचार हुन नसकी हाल घरमै राखेर प्रत्येक दिन बिराएर
यो हाम्रो योभन्दा अगाडि पनि आएको थियौँ र
ड्रेसिङ गर्नुपर्ने अवस्था छ। यो समाचार धरानका स्थानीय सञ्चारकर्मीहरूले प्रकाशित गरेपछि
केही व्यक्तिहरू अलिकति नाजुक ड्रेस
धरानका केही युवाहरू, केही साथीहरू मिलेर
बताउनु भएको लागि आएको
5 वर्षीय बालिकाको
5 वर्ष
उपचारका लागि
अभियन्ता प्रदीप कुमार राई अगाडि बढ्नुभएको थियो र
देवी बराईली उपचार सहयोग समिति गठन गरिएको छ
आयन राई
र देवी बराईलीको
संयोजनमा
अवस्था निकै नाजुक छ।
करिब करिब 55,000
उहाँहरू आर्थिक अभावका कारण आज उपचार गर्न असम्भव अवस्थामा हुनुहुन्छ
र यो हामीले योभन्दा अगाडि सुरुमा हामीलाई सम्पर्क गर्नुभएको थियो।
र धरानका सञ्चारकर्मी,
यो उपचार समितिले चाहिँ नानीलाई समयमा होइन उपचार
बुद्धिजीवी लगायत बरा क्षेत्रका स्थानीय साथीहरू, मिडियाकर्मी, समाजसेवी लगायतको उपस्थितिमा देवी बराईली उपचार सहयोग समिति गठन गरी सहयोग सङ्कलनको कार्यलाई अगाडि बढाइरहेका छौँ।
गर्नुभएको छ। उहाँहरूको नानीको एकदमै वैरागी अवस्थामा सामान्य सकोस्।
र आज हामी माझमा पथरीबाट पनि सञ्चारकर्मी साथीहरू आउनुभएको छ र उहाँले उपचार समितिलाई बालिकाको उपचारका लागि नगद हस्तान्तरण गर्दै हुनुहुन्छ र
समूहबाट होइन, यता के यो
यो नगद हस्तान्तरण
अहिले हामी गरिमा टेलिभिजन र मेरो
गर्दै हुनुहुन्छ स्थानीय अनि त्यसै गरेर पत्रिका सञ्चारकर्मीहरू र समितिका संयोजक नरेश विक र बिरामीकी आमा लक्ष्मी बराइलीलाई हस्तान्तरण गर्नुभएको छ। उहाँहरूले रु 55,025 रुपियाँ सहयोग गर्नुभएको छ।
है त्यहाँ दिनु पर्दैन, समितिमा
उहाँहरूलाई हामी हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ
नाटक हुन्छ।
र उहाँहरूले कामना गर्नुभएको छ बच्चीलाई चाँडै निको होस् भनिकन र
के छ अहिले लागि
सही ठाउँमा सदुपयोग होस् भनेर उहाँहरूले सुझाव पनि दिनुभएको छ। पक्कै पनि उहाँहरूको सुझावलाई हामी आत्मसात गरी पीडित बालिकाको उपचारमा एकदमै लगाउने उद्घोष पनि गर्न चाहन्छौँ, बाचा पनि गर्न चाहन्छौँ। र सञ्चारकर्मी साथीहरूले केही कुरा सोध्दै हुनुहुन्छ यतिखेर समितिका संयोजक नरेश विकलाई, त्यसै गरी बिरामीकी आमा लक्ष्मी बराइलीलाई पनि सोध्दै हुनुहुन्छ। उहाँले पनि आफ्ना केही कुराहरू राख्दै हुनुहुन्छ।
के छ अहिले नानीको लागि
अनि त्यसै गरी हामीसँगै सहयोग कार्यमा जुट्नुभएका विभिन्न सञ्चारकर्मी, स्थानीय समाजसेवीहरू साथमा हुनुहुन्छ। त्यसै गरी बरा क्षेत्रबाट सञ्चारकर्मी प्रदीप चौधरी पनि उपस्थित हुनुभएको छ। उहाँको पनि यहाँ केही कुराहरू रहेको छ। अनि त्यसै गरी यतिखेर आफ्ना केही कुराहरू राख्दै हुनुहुन्छ स्थानीय कुमारी बान्तावाजी हुनुहुन्छ।
तपाईँ मबाट
त्यसै गरी धरानबाट मिडियाकर्मी साथीहरू निमा पोङसुवा हुनुहुन्छ। उहाँहरूले पनि यतिखेर आफ्ना चाहिँ भिडियोहरू यहाँ बनाउँदै हुनुहुन्छ। यो भिडियो सङ्कलन गर्दै हुनुहुन्छ, भिडियो एडिटिङ गर्दै हुनुहुन्छ। त्यसै गरेर
करिब करिब 2 लाख
पत्रिका सञ्चारकर्मीहरू अनि त्यसै गरी यतिखेर हाम्रो माझमा हुनुहुन्छ खड्ग लिम्बू पनि हुनुहुन्छ, जो स्थानीय बरा टेलिभिजनमा आबद्ध हुनुहुन्छ।
कुरा हो होइन। मैले 75 75 हाम्रो यो कुरा बताइरहँदाखेरि एकदमै नानीले उपचार पाउँछ भन्ने कुरामा एकदमै ढुक्क भयो, एकदमै।
उहाँहरूले पनि यस क्षेत्रबाट
र हाम्रो
बिरामीको अवस्थालाई
तपाईँ नानीको आमा होइन के भन्न चाहनुहुन्छ?
विभिन्न ठाउँसम्म पुर्याउनका लागि सञ्चारमा आबद्ध रहेर हामीलाई साथ दिनुभएको छ। त्यसै गरी यो हाम्रो अभियानलाई धरानबाट पनि विभिन्न साथीहरू, विभिन्न सङ्घ संस्थाका साथीहरू
सम्पूर्ण सहयोगदाताहरूलाई के भन्न चाहनुहुन्छ? यस्तो व्यस्तता अलिकति कुरा होइन, विभिन्न समितिहरू बनेको छ होइन, धरानबाट आउनुभएको छ कतिजना है,
हुनुहुन्छ, हामीसँग हुनुहुन्छ। समितिमा आबद्ध रहेर सहयोग सङ्कलन कार्यक्रममा महत्त्वपूर्ण भूमिका खेलिदिनु भएको छ लिलिस पोमु, त्यसै गरेर सुमन गतराज, कुमार प्रधान
उपचारको लागि पनि कहिले हामीसँग समय मिलाएर भोलि नै पठाउने योजना
अनि पूर्ण गतराज लगायतका साथीहरू हुनुहुन्छ। त्यसै गरेर धरानबाटै सञ्चारकर्मी मित्रहरू हुनुहुन्छ नवीन रम्तेल,
यहाँबाट जस्तो तपाईँको वडाबाट
त्यसै गरेर प्रबोध साप्ताहिकका प्रबन्ध तथा प्रधान सम्पादक लम्जेल सङ्घर्षशील हुनुहुन्छ।
वडाबाट
त्यसै गरी स्थानीय बराक्षेत्र पाँचमै बसोबास गर्नुहुने र हाल धरानमा बसोबास गरिरहनुभएका आदरणीय दाजु युवराज धमाला हुनुहुन्छ।
सहयोग गर्ने
अनि त्यसै गरी यसै बराक्षेत्र नगरपालिका वार्ड नम्बर 5 का जनप्रतिनिधि वडा सदस्य
अनलाइन सञ्चालकहरू
टेकबहादुर गौतम हुनुहुन्छ हामी माझमा। उहाँहरूले पनि पीडित बालिकाको उपचारका लागि सहयोग सङ्कलन कार्यमा आफ्नो तर्फबाट एकदमै जिम्मेवारी बोधका साथ भूमिका खेलिरहनु भएको छ। यहाँहरूलाई पनि हामी हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ।
भनिदिनुहोस् न,
त्यसै गरेर
कति दिनु
स्थानीय आमा बुवाहरू पनि हुनुहुन्छ, उहाँहरूले पनि यो हाम्रो अभियानलाई साथ दिइरहनु भएको छ। त्यसै गरी देश विदेशबाट पनि हाम्रो यो भिडियोलाई हेरेर सहयोग सङ्कलनमा साथ दिनुभएको छ, सहयोगी हातहरूलाई अगाडि बढाउनु भएको छ। विदेशबाट विभिन्न सङ्घ संस्थामा आबद्ध रहेर अनि व्यक्तिगत रूपमा पनि सहयोग सङ्कलन गरिदिनु भएको छ, सहयोग दिनुभएको छ। दलित एकता सञ्जाल बहराइनबाट पनि सहयोग प्राप्त भएको छ। त्यसै गरी धरानका बुद्धिजीवीहरू, सहयोगी मनहरू सबैबाट पनि सहयोग भएको छ।
हजुरले उहाँहरूलाई
अघि नै उद्घोष गरिसकिएको छ, पथरीबाट
के छ उठ्ने क्रम
सञ्चारकर्मीहरूको सहयोगमा पथरीवासी स्थानीयबाट पनि सहयोग भइसकेको छ।
नाम सबै भन्ने
त्यसै गरी कुमारी बान्तावा मार्फत रामधुनी, प्रकाशपुर लगायतको क्षेत्रबाट सहयोग सङ्कलन भइरहेको छ।
के छ यो बाहेक अरू पनि उठाउने क्रम निर्देशक उहाँले पनि सहयोग गर्ने।
त्यस्तै स्थानीय प्रदीप ढकाल मार्फत विभिन्न ठाउँहरूबाट बराक्षेत्र, प्रकाशपुर, रामधुनी, चतरा लगायतका ठाउँहरूबाट त्यहाँका सहयोगी हातहरूले सहयोग गर्नुभएको छ।
15 प्लस 4500।
यहाँहरूको सहयोग सङ्कलन निरन्तर भइरहेको छ, यहाँहरूको सहयोग प्राप्त भइरहेको छ।
त्यहाँ हाम्रो पनि होइन,
यहाँहरूलाई धन्यवाद दिन चाहन्छौँ।
तपाईँले यता ह्यान्डओभर,
र हामी अब केही दिनभित्रमा नै पीडित बालिकालाई उपचार गर्नका निमित्त
40,340।
तपाईँले चाहिँ उहाँलाई ह्यान्डओभर गर्नुहोस् न, म संयोजक तपाईँले उहाँलाई ह्यान्डओभर गर्नुहोस्, उहाँहरूले पनि
काठमाडौँ पठाउने जमर्कोमा जुटेका छौँ र त्यहाँ चाहिँ हामीलाई काठमाडौँमा रहेर पीडित बालिका लगायत बिरामीको कुरुवा रहनुहुनेलाई विशेष व्यवस्थापन गर्नका निमित्त जिम्मेवारी बोधका साथ हामीलाई बाचा गर्नुभएको छ।
संयोजकबाट कुन ठाउँबाट कति
छोरी चाहिँ बोल्नुहुन्छ बोल्नु छोरी चाहिँ
जनता समाजवादी पार्टीका नेता तथा दलित शिल्पी विशेष प्रदेश समितिका अध्यक्ष दलमर्दन कामीज्यू हुनुहुन्छ। उहाँले हाम्रो यो अभियानलाई साथ दिँदै पीडित अनि पीडितका आफन्तहरूलाई त्यहाँ रहँदा उपचारमा सहयोग गर्ने, त्यहाँ रहँदा व्यवस्थापन गर्ने एकदमै महत्त्वपूर्ण जिम्मेवारी लिनुभएको छ। उहाँलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी उहाँले काठमाडौँको वीर हस्पिटल स्थित ट्रमा सेन्टरमा राखेर बालिकाको उपचार गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। त्यसै गरेर हस्पिटलमा छुट गराउनका निमित्त बराहक्षेत्र नगरपालिका वार्ड नम्बर 5 बाट पनि सिफारिस गरिएको छ। यसरी सिफारिस गर्नका निमित्त महत्त्वपूर्ण सहयोग गर्नुहुने आदरणीय वडा सदस्य टेकबहादुर गौतमज्यूलाई धन्यवाद दिन चाहन्छौँ। जसले जहाँ जहाँबाट हामीलाई
त्यो नानीको भाउको अवस्थालाई अलिकति हामी हेरौँ न है।
मानवीयताका आधारमा सहयोग गर्नुपर्छ भन्ने भावना लिएर यसरी सहयोग सङ्कलन कार्यमा
घाउ दुख्दैछ? घाउ दुख्छ दुख्दैन?
आफ्नो ठाउँबाट भूमिका खेलिदिनु भएको छ, सहयोगी हातहरू अगाडि बढाइदिनु भएको छ। तपाईँ सम्पूर्णलाई हामी फेरि पनि हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ।
घाउ दुखिरहेको छ? घाउ दुख्छ दुख्दैन? उपचार हस्पिटल जाने कि नजाने बुनु? हस्पिटल जाने हो?
यहाँहरूको साथ सहयोगले पीडित बालिकाको जीवन रक्षा हुनेछ, पीडित बालिकाको स्वास्थ्यमा सुधार हुनेछ अनि
जाने हो। हस्पिटल जानुपर्छ, निको हुनुपर्छ ल, अनि खेल्नुपर्छ ल।
कतिजनाको नाम
पीडित बालिकालाई पुनः पहिलेकै अवस्थामा ल्याउनका निमित्त
थोरै छ अहिले।
हाम्रो यस समिति हरदम प्रयास गर्नेछ।
संयोजकको बारेमा ठिक छ, यहीँ मैले त्यो र त्यो टोटल गरेर
त्यसैगरी काठमाडौँमा रहेका साथीहरूले पनि हरदम
हजुर नमस्कार।
तन मन र
तपाईँ अहिले यहाँ उपचार बालिकाको उपचार
वचनका साथ
के छ
सहयोग गर्नुहुनेछ भन्ने आशा र अपेक्षा पनि लिएका छौँ।
यो नानीको हामीले धेरै ठाउँतिर गऱ्यौँ होइन,
र काठमाडौँमा रहनुभएका अन्य साथीहरूले पनि सहयोग गर्ने प्रतिबद्धता गर्नुभएको छ, उहाँहरूलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ।
सबै अहिले पनि हाम्रो 500 रुपियाँ 500।
र फेरि पनि तपाईँहरू पनि यो भिडियोलाई हेरेर सहयोग गर्ने
900, 500,
मनसायमा हुनुहुन्छ भने पीडित बालिकाका निम्ति सहयोगी हातहरू फैलाउनका निम्ति हामी अनुरोध गर्न चाहन्छौँ।
टोटल
र हाम्रो मितेरी डेभलपमेन्ट ब्याङ्कमा रहेको
यो सम एमाउन्ट चाहिँ अलिकति
सबै प्लस हुने
लक्ष्मी परियारको नाममा रहेको खातामा यहाँहरूले सहयोग सङ्कलन गरिदिन सक्नुहुनेछ भन्ने अनुरोध पनि गर्दै र हाम्रो यो भिडियोलाई हेरिदिनु भएकोमा धन्यवाद दिन चाहन्छौँ।
हाराहारी भयो। भनाइ
यी र यस्तै यस्तै खोजमूलक यथार्थपरक घटनाक्रमहरूलाई,
अस्पतालमा चाहिँ खास औपचारिक रूपमा डाक्टरसँग कन्सल्ट भएको
थिएन, बहिनीहरू दाईहरूले
समाचारहरूलाई हेर्नका निमित्त हाम्रो यस master mind movie Nepal YouTube च्यानललाई हेरिदिन हुनका निम्ति अनि सब्सक्राइब गरिदिन हुनका निम्ति पनि हार्दिक अनुरोध गर्न चाहन्छौँ। धन्यवाद।
अन्दाज अहिले 3 लाख अनुमानित अनुमान चाहिँ
हजुर अनुमानित त्यति हो। अहिलेसम्म कति उठ्यो होला? मोटामोटी 2 लाख रुपियाँ उठ्यो हाम्रो।
मोटामोटी 2 लाख भनौँ।
अरू पनि सहयोगी हातहरू बढिरहेछ अगाडि।
एकदमै धन्यवाद, तपाईँहरूले एकदमै राम्रो काम गरिरहेको छ होइन। यो अब एकदमै महामारीको समयमा, लकडाउनको समयमा आफ्नो स्वास्थ्यलाई जोखिममा राखेर जुन रूपमा तपाईँ राख्नुभएको छ, पक्कै पनि तपाईँहरूको यो कार्यको लागि एकदमै धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र परिवारले पनि पक्कै पनि तपाईँहरूको काममा एकदमै मुनासिब हुनुहुन्छ, छिटो भएर मानव स्वीकार हुनेछ होइन।
अर्को खै आउनु न, कहाँ यता पनि धरानबाट पनि उठेको ह्यान्डओभर गर्ने होइन?
होइन, हामी खातामै जम्मा गर्छौँ, खातामै जम्मा गर्नु, तपाईँहरूले समिति मार्फत, अनि त्यो खातामा चाहिँ चलाउँदा राम्रो हुन्छ।
तपाईँहरूले हाम्रो खातामा जम्मा गर्छौँ।